नेपालमा चाहिँ नि नेपालका कृषकहरूले उत्पादन गरेको चिज फ्याल्न पर्ने वा बाटोमा त्यतिकै मिल्क्याउनु पर्ने, तर इम्पोर्ट गरेर चाहिँ नि महँगो पैसा तिरेर जति पनि सामान आइरह्यो।
हजुर। कृषकहरूलाई पनि म यही कुरा भन्न चाहन्छु, यदि फार्मिङ गर्नुहुन्छ भनेपछि
लोकल निड अनुसार फार्म गर्नु।
लोकल निड अनुसार फार्मिङ गर्नुहोस् र यो नसोच्नुहोस् कि मैले चाहिँ मास प्रोडक्ट चाहिँ म उत्पादन गर्छु र मार्केट धेरै गर्छु भन्ने नसोच्नु। क्वान्टिटी बरु कम होला तर क्वालिटीमा बेसी फोकस गर्नुहोस्। हाम्रै घरको अब दिदीबहिनीहरू, आमाहरू सबैजनाले जुन बेच्न ल्याउँछ नि, त्यो र बारीको उसमा कम्प्लिटली डिफ्रेन्ट हुन्छ। हजुरको बास्ना डिफ्रेन्ट हुन्छ, खानाको स्वाद डिफ्रेन्ट हुन्छ। यो कुराहरूमा चाहिँ सेफहरूले चाहिँ एकदमै विचार गर्नुपर्छ।
I think Netherlands जस्तो देशबाट नेपालले धेरै चिज सिक्न सक्छ जस्तो लाग्यो। तपाईँको अनुभव मलाई अलिकति बाँडिदिनुहोस् त।
एब्सोल्युटली दाइ, त्यो कुरामा त म एकदम हजुरको कुरामा म अग्री छु, किनभने नेदरल्यान्डबाट चाहिँ नेदरल्यान्डको जुन फार्मिङ गर्ने जुन टेक्निक छ, जुन तरिका छ, त्यो पनि एउटा एकदमै इन्ट्रेस्टिङ तरिका छ। नेपालले त्योबाट धेरै कुरा सिक्न सक्छ। र स्पेसल्ली हजुरले जुन कुरा उठाउनुभयो, नेपालमा चाहिँ फार्मरहरूले जुन आफ्नो मार्केट चाहिँ सही तरिकाले अब पाएन भनौँ, अब फाल्नुपर्छ तरकारीहरू, हजुर, त्यो चाहिँ बेसिकली किन भनेपछि काठमाडौँमा मैले देख्दाखेरि there are thousands of restaurant, हरेक गल्ली गल्लीमा रेस्टुरेन्ट।
छैन, पाएको छैन। अब त काठमाडौँ मात्रै होइन कि नेपालको अन्य भागमा पनि प्रशस्त रेस्टुरेन्ट्सहरू खोलिसके।
हजुर। तर यो चाहिँ म चाहिँ नेपालको हरेक रेस्टुरेन्ट ओनरहरू अथवा सेफहरू सबैलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भनेपछि, हजुरहरू सबैले लोकल प्रोडक्ट युज गर्नुहोस्। लोकल प्रोडक्ट युज गर्दाखेरि के फाइदा हुन्छ भनेपछि, यो चाहिँ फर्स्ट कुरा हजुरले चाहिँ कुनै कृषकको मार्केट हजुरले बिल्डअप गरिदिनु भएको छ, त्यसमा चाहिँ हजुरको आफ्नै लोकल फ्लेभर हुन्छ त्यो खानामा। र एज अ सेफ भइसकेपछि हजुरले हेर्ने भनेको लोकल प्रोडक्ट हामीले जति पनि युज गर्छौँ, जस्तै कि मैले यहीँको फार्मरहरूको मैले भेजिटेबलहरू युज गर्छु, त्यसमा चाहिँ हजुरको के हुन्छ भनेपछि यो ठाउँमा बसिरहेको मान्छेहरूलाई चाहिँ त्यो फ्लेभर अलरेडी उनीहरूलाई चाहिँ मन परिरहेको हुन्छ, उनीहरू युज टु हुन्छन् त्यो फ्लेभरसँग। अब हजुरले अब बाहिरबाट अरू कुनै ल्याउनु बित्तिकै अरू कुनै फ्लेभर अलिकति डिफ्रेन्ट, इक्जाम्पलको लागि प्याजै किन्नुहोस्, आलु नै किन्नुहोस्, इभन हाम्रो नेपालमा घरमा हजुर गोलभेडा भन्नुहोस् होइन, हाम्रै घरको अब दिदीबहिनीहरू, आमाहरू सबैजनाले जुन बेच्न ल्याउँछ नि, त्यो र बारीको उसमा कम्प्लिटली डिफ्रेन्ट हुन्छ।
गोलभेडा for that matter.
हजुरको बास्ना डिफ्रेन्ट हुन्छ, खानाको स्वाद डिफ्रेन्ट हुन्छ। यो कुराहरूमा चाहिँ सेफहरूले चाहिँ एकदमै विचार गर्नुपर्छ। एज अ कोही रेस्टुरेन्ट ओनरहरू हुनुहुन्छ भनेपछि नेपालमा उहाँहरूले पनि यो कुराहरू विचार गर्नुपर्छ। र कृषकहरूलाई पनि म यही कुरा भन्न चाहन्छु, यदि फार्मिङ गर्नुहुन्छ भनेपछि
लोकल निड अनुसार फार्म गर्नु।
लोकल निड अनुसार फार्मिङ गर्नुहोस् र यो नसोच्नुहोस् कि मैले चाहिँ मास प्रोडक्ट चाहिँ म उत्पादन गर्छु र मार्केट धेरै गर्छु भन्ने नसोच्नु। क्वान्टिटी बरु कम होला तर क्वालिटीमा बेसी फोकस गर्नुहोस्।
संसारलाई नै केटर गरिरहेको सहरमा प्योर नेपाली फुडलाई तपाईँले यहाँका स्थानीयहरूलाई पस्किँदाखेरि उहाँहरूलाई आकर्षण गर्नका लागि कतिको गाह्रो भयो?
म चाहिँ अलिकति क्युरियस थिएँ कसरी उनीहरूको रेस्पोन्स कस्तो हुन्छ, तर यति कुरामा चाहिँ म कन्फिडेन्ट थिएँ कि यो खाना चाहिँ 100% चल्छ। यहाँ चाइनिज रेस्टुरेन्टहरू धेरै छन्, डम्पलिङ रेस्टुरेन्टहरू धेरै छन्, जापानिज रेस्टुरेन्टहरू पनि धेरै छन्, उनीहरूले चाहिँ ग्योजा सर्भ गर्छन्। तर मैले त्यही उसमा चाहिँ एउटा चाहिँ नेपाली मोमो चाहिँ उनीहरूको लागि त एउटा कम्पिटिसन जस्तो हो, तर मलाई चाहिँ यो कन्फिडेन्ट थियो कि नेपाली मोमो चाहिँ उनीहरूको भन्दा बेस्ट छ,
हामी कम्पिट गर्न सक्छौँ।
हामी सक्छौँ भन्ने त्यो चाहिँ मसँग कन्फिडेन्ट थियो। त्यही भएर मैले चाहिँ मोमोदेखि नै मैले सुरु गरेँ, चाउमिनदेखि सुरु गरेँ। चाउमिनमा हाम्रो डिफ्रेन्ट फ्लेभर छ। चाउमिन त हजुरको त नुडल्सहरू त थाईहरूको ओक पनि हुन्छ होइन, भियतनामिजहरूको पनि हुन्छ, चाइनिजहरूको हुन्छ, सबैजनाले ओक नुडल्स खान्छन्। तर हाम्रो चाउमिन भनेको चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ, टेस्टमा डिफ्रेन्ट छ। त्यही भएर मान्छेहरूले त्यो टेस्ट नै उनीहरूको लागि चाहिँ वाउ फ्याक्टर भयो। यदि मैले नेपाली खाना बेच्छु भनेपछि म चाहिँ त्यो कुरामा 100% चाहिँ मलाई थाहा हुनु पऱ्यो कि म के कुरा बेच्दैछु। म कन्फिडेन्ट थिएँ मैले यो गर्दैछु भनेर।